हिँड्यो पागल जस्तो।
हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तो।
रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो।
रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो।
रोयो भन्छन् पागल जस्तो।
रोयो भन्छन् पागल जस्तो।
रामको नामले नि उनै, रामको नामले।
रामकै नामले नि उनै, रामकै नामले।
रामकै नामले नि उनै, रामकै नामले।
रामकै नामले नि उनै, रामकै नामले।
पागल जस्तै बनायो मलाई प्यारो रामको नामले।
पागल जस्तै बनायो मलाई प्यारो रामकै नामले।
घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। घरमा भन्छन्
घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो।
जहाँ गयो त्यहीँ भन्छन् आयो एउटा पागल जस्तो।
जहाँ गयो त्यहीँ भन्छन् आयो एउटा पागल जस्तो।
आयो एउटा पागल जस्तो।
आयो एउटा पागल जस्तो।
चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन।
चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन।
दुनियाँको जाला माला लौ न मैले बुझ्नै सकिन।
दुनियाँको जाला माला लौ न मैले बुझ्नै सकिन।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
नचिन्नेलाई पागल जस्तै छु।
नचिन्नेलाई पागल जस्तै छु।
भरतजी महाराज घरलाई त्याग गरेर हिँड्न लाग्नुभयो। वृषलापति शूद्रहरूले भेट्न लागे, भद्रकालीका मन्दिरमा लिएर गए। भगवती मूर्तिबाट प्रकट भएर भरतलाई बचाउनु भयो। सिन्धु सौवीर देशको राजा रहूगण कपिल मुनिका आश्रममा सत्सङ्ग सुन्न जाने गर्दथ्यो। रहूगण भारवाहकलाई पालकी बोकाएर अगाडि बढिरहेको छ। यसै बीचमा रहूगणको भार बोक्नेवाला एउटा व्यक्ति अत्यन्त बिरामी भयो। भार बोक्नेवाला व्यक्ति बिरामी भएपछि भार बोकिदिने कोही भएनन्। बिन्ती गरे महाराजलाई। महाराजले भन्न लागे, हेर, तिमी जसलाई भेट्छौ उसैलाई यो भार बोकाऊ, उसैलाई यो भार बोकाऊ, उसले बोक्नुपर्छ, किनकि यो राज्यको राजा म हुँ। रहूगणले भन्यो, भरतजी महाराज कतै मार्गबाट हिँड्दै हुनुहुन्थ्यो। सन्त महापुरुषहरू, धीर विद्वानहरू, बुद्धिमानी व्यक्तिहरूले हतारमा दौडन हुँदैन, बिस्तारै गयो भने पुगिन्छ, चाँडै गए भन्न सकिन्न। गाडीका पछाडि देखिनुहुन्छ। ओके, त दृष्टिपात गरेर पृथ्वीमा हेरेर हिँड्न पर्दछ। किरा फटेङ्ग्रा, चरा चुरुङ्गी, अन्य जीव जन्तुहरू कसैको अन्त्य पो हुने हो कि? भरतजी महाराज पृथ्वीमा हेरेर हिँड्दै हुनुहुन्छ। नीतिकारले भन्नुभएको छ, पृथ्वीमा हेरेर हिँड्नेवाला व्यक्ति लड्दैन, पृथ्वीमा हेरेर गोडा चाल्नेवाला व्यक्ति गन्तव्यमा पुग्छ। जमिनमा हेरेर हिँड्नु र छानेर पानी पिउने गरियो भने रोग लाग्दैन। राधे राधे। त्यही भएर डाक्टरहरूले भन्ने गर्नुहुन्छ, अधिकांश रोग पानीबाट लाग्ने हुँदा पानी छानेर पिउनु, तताएर पिउनु। दृष्टिपोतं न्यसेद् पादं वस्त्रपोतं पिबेज्ज्वलम्। हेरेर मात्र हिँड्ने गर्नु, छानेर मात्र जल पिउने गर्नु, कुनै प्रकारका रोग लाग्दैनन्। भरतजी महाराज पृथ्वीमा हेरेर हिँड्दै हुनुहुन्थ्यो, कमिलाको ताँती आयो। एकातिर टेक्ने गोडो अर्कैतिर टेकियो, पालकी गएर रहुगणका शिरमा बजार्दिन लाग्यो। अरे दुष्ट, तिमी को हौ? यो पालकी बोक्न जान्दैनौ? सबैले भने, महाराज हामीले त होइन। रहुगण पालकी माथि बसेर गाली गलौज गर्न लाग्यो। अरे कदर्थी कृत्य मतिचरसि प्रमत्तस्य च ते चिकित्सां करोमि दण्डपाणिरिव। अरे दुष्ट, स्वामीको शासनलाई उल्लङ्घन गर्नेवाला तँलाई म दण्ड दिउँ के चिकित्सा गरौँ, औषधि गरौँ? भरतजी महाराज बोल्नु भएन। जब भरतजी महाराज बोल्न लाग्नुभयो, भरत रहुगणलाई भन्नुहुन्छ, महाराज तिमीले गाली गरी गर्यौ, जो गाली गर्यौ नि महाराज, तिमीले यो गरेको गाली कसका लागि? यी हातका लागि गाली गरेको हो भने महाराज यो हातले कहिले कुरो बुझ्दै बुझ्दैन। ए गुरुको यो दाहिने हातमा काम नलाग्ने रहेछ भनेर भन्दा यो हातले बुझ्छ? भन्नु बुझ्छ? हातले बुझ्दै बुझ्दैन, ऊ त सधैँ मरेकै हो। आत्मा परमात्मा जगदीश्वरलाई प्राप्त गर्ने यत्न गरिरहन्छ, ऊ कहिले मर्दै मर्दैन। हे रहुगण महाराज, तिमीले जुन बल लगाई लगाइकन सोधेका थियौ त्यो कसका लागि राजा, कसका लागि? तिमीले गाली गलौज गर्यौ नि, मेरो भन्यौ नि महाराज, यहाँ तिम्रो भन्ने के छ? तिम्रो भन्ने केही छ महाराज? रहुगण अवाक रह्यो। भरतजी महाराजका अगाडि रहुगण भन्छ, गुरुदेव यो गूढ रूपमा आउने हजुर को हो? मलाई शङ्करका त्रिशूलबाट, इन्द्रका वज्रबाट कुनै डर छैन। मलाई डर छ त केवल ब्राह्मण कुलको अपमान गुरुदेव। उन सर्वान्तर्यामी जगत नियन्ता परह ब्रह्म हरिको चिन्तन गर्दै गर्दै भरतजी महाराज रहिरहनु भएको छ। रहुगणले सोध्न लाग्यो, गुरुदेव हजुर हो को? भरतजी महाराजलाई जब बिन्ती गर्यो, रहुगण अगाडि छ। भरत भन्नुहुन्छ, महाराज म पहिले समयमा सारा भारतवर्षको चक्रवर्ती सम्राट थिएँ, अहिले तिमी एउटा सानो सिन्धु सौवीर देशको अधिपति छौ, म यो सारा व्यापक ब्रह्माण्डको महाराज हुँ। चक्रवत परिवर्तन्ते राजन दुःखानि च सुखानि च। घुमिरहन पर्छ जन्म मृत्युको चक्रमा। हिजो मेदिनी प्रसाद बा आउनुभएको थियो अर्जुन धाराबाट। मैले हिजो पनि भने, जसले दशौं लाखभन्दा धेरै आश्रमको अक्षय कोषमा, गौशालाको अक्षय कोषमा र गुरुकुलको अक्षय कोषमा राख्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, हामी पनि पितृ हौँ भन्दै हुनुहुन्थ्यो। जगद्गुरु महाराजजीबाट अरू आज्ञा भयो, हामी हौँ पितृ नै। कुनै जन्ममा हामी के थियौँ, कुनै जन्ममा के थियौँ, कुनै जन्मका सम्बन्धले आज कतै श्राद्ध गर्दै होला। यानि यसरी चर्चा भएको थियो। भन्न खोजेको यावत सुख दुःखमय यो संसार हो। चक्रवर्ती सम्राट भरत आज सानो एउटा प्रान्तको राजा रहुगणसँग भेटिनु भयो। रहुगण भन्छ, गुरुदेव हजुर को हो? भरतले जब म भरत हुँ भन्नुभयो, रहुगण झसङ्ग भयो, हात जोड्न लाग्यो। सुतजी महाराज भन्नुहुन्छ, राजन, भरतले सम्झाउनु भयो, महाराज भर्खर जन्मेको अवस्थामा कस्तो हुन्छ थाहा छ? भर्खर जन्मिएको सानो बच्चो, भर्खर जन्मेको सानो बच्चो कस्तो हुन्छ? यहाँ नारायण शरण सिगदेल गुरुदेव हुनुहुन्थ्यो। यहाँ बस्दै जाँदा अत्यन्तै सिकिस्त बिरामी हुनुभयो। भोपा क्याम्प लिएर गयौँ। क्याम्पमा उहाँलाई राखिराखेका समयमा त्यतिखेर हस्पिटलमा भर्खर जन्मेको बच्चोदेखि मैले एउटा सानो सानो काँक्रो लोको जस्तो हुँदो रहेछ है। हामी सबै त्यस्तै थियौँ, त्यत्रै थियौँ। के ल्यायो भन आउँदा जगतमा चिप्ला किरा झैँ थियो, छोटो जीवन यो भनेर नबुझी तेरो र मेरो गर्यो। यो हाड र मासुको नरहने पोल्दा खरानी हुने, पिट्ने छन् यमदूतले पछि उहाँ दे आत्मवादी बने। यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो, बस्नु भगवानको भर परी यो देह जसले रच्यो। भरतजी महाराज सम्झाउनुहुन्छ, रहुगण, सारा खेत बारी गाई गोठ धन वस्तु सबैको तिमी प्रमाण देखाउँछौ, तिमी प्रमाण देखाउँछौ, मेरो भन्छौ, कसैले होइन भन भने लाल पूर्जा हेर भन्छौ, देखाउँछौ। बाबु, धन वस्तुको तिमीसँग पूर्जा छ, अनि तिम्रो यो शरीरको के छ तिमीसँग? चर्पीको पनि राजीनामा रहेछ, श्रेष्ठता छ मालमा अनि पाखा खेत र गाई गोठ सबको पाइन्छ नक्सा पनि। यसको के छ प्रमाण देखाउँछ भने सामर्थ्य कसको छ र? सित्तैमा टिपी लान्छ यमले, पैसो कहाँ दिन्छ र? हामी सबै काल पर्खेर बसेका, हेर्नु त, सबै त्यही पर्खेर बसेका। सबै हामी साना साना थियौँ, यत्रा यत्रा चिचिल्ला थियौँ, बिस्तारै बढ्दै गयौँ, म भन्ने अहङ्कार आयो, अभिमान आयो। हामीले सानैमा के पढ्यौँ भन्नु त? के पढ्यौँ? राम्रो म। सबैभन्दा पहिले हामीले पढ्यौँ राम्रो म, अरू सबै बेकार, अरू सब खत्तम, म मात्रै राम्रो। भरतजी महाराज रहुगणलाई भन्नुहुन्छ, राजन, हे महाराज, तिमीले जिउँदै मरेको हो भनेर भन्यौ नि राजन, जिउँदै मरेको मलाई भनेको हो। यो म भन्ने वस्तु के हो राजन? तिमीले जिउँदै मरेको यो शरीरलाई भनेको हो भने यो सधैँ मरेकै हो। उसले कुरो बुझ्दै बुझ्दैन कि बुझ्छ भन्नु त? हस्त कुरो गरेको यो हात काम नलाग्ने, यो हात खत्तम भन्यो नि उसले कुरो बुझ्छ? यो हात बडा राम्रो कायदाको चिटिक्क परेको दान दिइरहने खालको रहेछ भन्यो भने पनि बुझ्छ? बुझ्दैन। शरीरलाई तिमीले जिउँदै मरेको भनेको हो भने राजन, शरीर त सधैँ मरेकै हो, रहूगण, तिमीले जिउँदै मरेको भनेको कसलाई? रहूगण छक्क पर्यो। हे गुरुदेव, हे भगवान, मलाई परम ज्ञान दिनुहोस्। रहूगण भरतका शरणमा पुग्न लाग्यो। भरतजी महाराज भन्नुहुन्छ, हे रहूगण, यो मन भनेको ठुलो शत्रु हो। त्यसैले गुरु र भगवान हरिका कृपाद्वारा मनलाई परास्त गर। हेर, यो मन अत्यन्त ठुलो शत्रु हो। मनैव मनुष्याणां कारणं बन्ध्यमोक्षयो बन्ध्याय विषयासक्तं मुक्तैर्निर्विषयं मन। मनुष्यहरूको बन्धन र मुक्तिको कारण मन हो। त्यसैले हे राजन, यो मनलाई उन परमात्मा भगवानमा समर्पण गर महाराज। हामी तिमी महाराज मेरो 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 भनिरहेका छौ, तिम्रो केही छैन राजन, यो देखिएको तिम्रो होइन। गुरुदेव भगवान हरिका आश्रयद्वारा मोहलाई त्याग गर। गुरुर्हरिश्चरणोपासनास्त्रो जहि व्यतिकं स्वयमात्ममेश। गुरु र भगवान हरिका माध्यमद्वारा मायालाई पार गराऊ, मोहलाई परास्त गर, भगवान जगदीश्वरको चिन्तन गर, आराधना गर। रहूगणलाई भरत भन्नुहुन्छ, हे रहूगण, बिना महत्पादरजोऽभिषेकं, बिना महत्पादरजोऽभिषेकं। तपश्चर्या साधनाबाट मात्र हुन्न महाराज, सन्त महापुरुषको चरण धुली जबसम्म पर्दैन तबसम्म तिमीले मोक्ष प्राप्त गर्दैनौ। जुन कुलमा, जुन घरमा सन्त महापुरुषले चरण धुली पार्नुहुन्छ, सन्तजन गुरुजनले टेक्नुहुन्छ राजन, त्यो स्वयं तीर्थ बन्दछ। तीर्थ क्षेत्रहरूलाई पवित्र पावन तुल्याउनका लागि सन्त महापुरुषहरू विचरण गर्नुहुन्छ। राजन, भगवान जगदीश्वरको चिन्तन गर महाराज। आज हरि भगवानको चिन्तन स्मरण गर्दै गर्दै वन प्रस्थान गर्न लाग्नुभयो भरतजी महाराज। रहूगणलाई सम्झाए,
मनुवा यो मन भो अति मैलो, मनुवा यो मन भो अति मैलो।
जति भाग्य चुहिँदै जाने बुझ्ने मनको घैलो, बुझ्ने मनको घैलो। मनवा यो मन हो कति मैलो, हरिलाई भुली दुनियाँको, हरिलाई भुली दुनियाँको, गाइस तैँले भैलो, गाइस तैँले भैलो। मनवा यो मन हो कति मैलो।
श्री भक्तवत्सल भगवानको।
परात् परं महतो महन्तं स्वरूप तेजोमय शाश्वतं शिवं कविं पुराणं पुरुषं सनातनं सर्वेश्वरं सर्वदेवैरुपास्यं देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणः विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जये। सेते भेरी महाकाले गण्डकी कौशिकी पनि पार्वती शुद्ध कर्णाली जति पाप भए पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। हरि शरणं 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 हरि शरणं।
नित्य निकुञ्ज विहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै भगवान राधा कृष्ण परमाराध्य सर्वेश्वर सर्वसुहृद सर्वज्ञ सर्वद्रष्टा सर्वसाक्षी सर्वान्तर्यामी सर्वेश्वर भगवान राधा कृष्णका सुन्दर लीलाहरूले भरिएको, ओतप्रोत भएको, भगवत चर्चाले भरिपूर्ण भएको श्रीमद्भागवत महापुराण। भागवत यस्तो अद्भुत अद्वितीय ग्रन्थ हो जहाँ विशुद्ध भगवानको तत्त्वको विवेचना व्याख्या छ। न वर्णाश्रम धर्मको ज्यादा चर्चा छ, न अरू काम्य कर्मको ज्यादा चर्चा छ। भागवतमा प्रारम्भमै भन्नुभयो, सबै पुंसां परो धर्म यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता एनात्मा सन्तमृच्छसि। सबै पुंसां परो धर्म, वास्तवमा त्यही परम धर्म हो। भगवान श्री कृष्णको जसले भक्ति गर्छ त्यो परम धर्म हो। स्वधर्ममाराधनमच्युतस्य, पञ्चम स्कन्धमा स्वधर्म भनेको भगवान श्री कृष्णको भक्ति गर्नु स्वधर्म हो। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु। मेरो यजन गर, मेरो भक्ति गर, मेरो उपासना गर। यान्ति देवव्रतान् देवान् पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। भूतको पूजा गर्ने भूतलोकमा जान्छ, पितृको पूजा गर्ने पितृलोकमा जान्छ, मेरो पूजा गर्ने मेरो दिव्य चिन्मय गोलोक धाममा आउँछ। यिनीहरू भगवानको विशुद्ध भक्तिको व्याख्या गरिएको ग्रन्थ हो भागवत। विशुद्ध भक्ति। यस्ता भागवत भगवानलाई प्रणाम गरौँ, दण्डवत गरौँ। व्यासपीठमा बसेर श्रीमद् भागवतको सरस कथा रूपी दिव्य मन्दाकिनी यहाँहरूका बिचमा प्रवाह गरिरहनु हुने व्यासद्वय बाल व्यास विहारी शरण उपाध्याय, त्यस्तै पण्डित श्री लक्ष्मीशरण उपाध्याय दुवैजनालाई ताली बजाएर अभिनन्दन गर्नुहोस्, सम्मान गर्नुहोस्। यो यज्ञ मण्डली अनि यो पुराणको अस्ट्रेलियाबाट आएर यो पावन नेपालको धरती मोक्षद्वार हरिद्वार कुम्भ नगरी चतरा धाममा सप्ताहव्यापी श्रीमद्भागवतको शुभ सङ्कल्प गर्नुहुने हरिशरण गुरागाईज्यू, उहाँकी धर्मपत्नी र यो प्रत्यक्ष लाइभ कार्यक्रम, प्रत्यक्ष कार्यक्रम अस्ट्रेलियामा बसेर हेरिरहेका उहाँका सम्पूर्ण परिवारहरू, स्वजन बन्धुहरू, आफ्ना इष्टमित्रहरू सबैलाई यहीँबाट आशीर्वाद र उपस्थित हुनुभएका आमा बुबाहरू सबैलाई धेरै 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 सम्मान अभिनन्दन। तपाईँहरू भागवत सुन्नुहुन्छ। अघि दुईजना बाले घर बित्यो भन्नु ढोकामा, जसले यसो भन्छ मलाई भित्र पीडा हुन्छ, बहुत ठुलो पीडा हुन्छ। कसैको घर कसैले बितेको सम्हाल्न सक्दैन, मन मात्रै हो त्यस्तो काम। घरमा ईश्वरले चाह्यो भने अहिले भाँड भैलो गर्छ, अहिले सिद्ध्याउँछ, अहिले एक सेकेन्डमा, एक सेकेन्डमा स्वाहा, एक सेकेन्डमा मान्छे सुतेको मान्छे स्वाहा। के को घर व्यवहार मिलाउनु भ्याउँछ र कहाँ घर हेर्नु भ्याउँछ? हार्ट एट्याक भयो, गयो बुढा मान्छे गयो तिनीहरू। बेलुका खाएर सन्चै सुतेका बिहान त छैन। भोलि बिहान के के प्लान बनाएको त बिहान उठेर नुहाएर फलाना ठाउँमा जाने बुढी म भने होला, राति नै बुढा भुत्कियो सुतेकै ठाउँमा। प्लान के भयो? प्लान के भयो? कच्चा देहले नगर्नु अभिमान, होका हो जलको तरङ्ग सरीको, यो बुड्छ आफू पनि। पक्का भस्म हुनेछ यो बुझिलिनु, जस्तै हवस् त्यो धनी। केटा यता हेर, कर्ता बाका लगिदिन हुन्छ। जस्तै हवस् त्यो धनी। राजीनामा गरेर कोसित लियौ, श्रेष्ठता छ कुन मालमा। ढड्डा मोडसित कहाँ छ र तिरौ, मालको त कुन सालमा। मेरो भन्न सुहाउँदैन कहिल्यै, यो होइन है वास्तव। के ल्यायो भन आउँदा जगतमा, चिप्ला किरा झैँ थियौ। के ल्यायो भन आउँदा जगतमा, चिप्ला किरा झैँ थियौ। छोटो जीवन यो भनेर नबुझी तेरो र मेरो गर्यौ। यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो। यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो। बस्नु उही भगवानको भर परी, यो देह जसले रच्यो। बस्नु उही भगवानको भर परी, यो देह जसले रच्यो। यो हो हाड र मासुको नरहने, पोल्दा खरानी हुने। यो हो हाड र मासुको नरहने, पोल्दा खरानी हुने। पिट्ने छन् यमदूतले पछि उहाँ देहात्मवादी बने। मेरो भन्न सुहाउँदैन कहिल्यै, यो होइन है वास्तव। मेरो भन्न सुहाउँदैन कहिल्यै, यो होइन है वास्तव। आफूलाई चिनेर बस्नु जगमा, यही हो महान गौरव। आफूलाई चिनेर बस्नु जगमा, यही हो महान गौरव। यसकारणले संसारमा अनेक जन्म प्राप्त गरियो हामीले। बहुना जन्मना मन्ते ज्ञानवान मां प्रपद्यते, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। बहुना जन्मना मन्ते, कति भए हाम्रा जन्म, कति कति थाहा छ? जन्मान्तर शताभ्यास्ता उपनिषदमा मिथ्या संसार वासना वेदले भन्छ, उपनिषदले भन्छ।
सबैताल।
जन्मान्तर सता सता जन्मान्तर कुकुर, बिराला, गधा, भैँसी, राँगो, कुकुर, गुवासो, चितुवा, भालु, गङ्गटो, छेपारो, बाघ, मृग, हरिण, स्याल, सर्प, गोरो, बिच्छी, भ्यागुतो, गणेउतो, टट्टी खानको किरो, कयौँ जन्म हाम्रा बिते हिसाब किताब छैन। बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन। भगवान पनि भन्नुहुन्छ मेरा धेरै जन्म बिते अर्जुन, तिम्रा पनि धेरै जन्म बितिसके, तर यो धेरै जन्ममा एउटा जन्म पाइयो जो भगवानको भजन गर्ने, भक्ति गर्ने। कुकुरले भक्ति गर्न जान्दैन, स्यालले जान्दैन, ब्वाँसाले जान्दैन, गधाले जान्दैन, भालुले जान्दैन, कछुवाले जान्दैन, कोहीले जान्दैन, अजिगरले जान्दैन, सर्पले जान्दैन, गिद्धले जान्दैन, चिलले जान्दैन, रुपी भँगेराले जान्दैन, कछुवा यो सारा योनिहरूमा केवल भगवानको भजन गर्न सक्ने विवेक भएको यही मान्छे हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः। तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। यो शरीर पाउनु दुर्लभ छ। करोडौं जन्मको तपस्याको पुण्य मिलेपछि, करोडौं जन्मको तपस्याको सञ्चय पुण्यद्वारा मानव शरीर मिल्ने हो। मानव भएर पनि मान्छे कस्तो हुने हो थाहा छैन। नरो बानरो भूत्वा सृष्टिं नैव विनाशय। नर भनेको मान्छे, मान्छेका नरका अगाडि बा थप्नु त के हुन्छ? पहिला नर लेख्नु अनि अगाडि बा थप्नु के हुन्छ? बानर। वा हटाए नरको थपिदिए बानर। हे मान्छे, हे मान्छे, नरबाट बानर भएर सृष्टिको विनाश नगर। नरो बानरो भूत्वा सृष्टि नैव विनाश। यस कारण यो दुर्लभ जिन्दगी, दुर्लभ शरीर केवल भगवानको भजन गर्न प्राप्त गरेको, केवल भजन गर्न, अरू गर्न हुँदै होइन। घर, छोराछोरी, संसार गधाले पनि बनाउँछ, कुकुरले पनि बनाउँछ, भँगेरा रुपीले पनि बनाउँछन्, चेपागडाले पनि बनाउँछ, माछाले पनि बनाउँछ, माकुराले पनि बनाउँछ, कुकुरका पनि धेरै हुन्छ, सुँगुरले 14वटा पाठा पाउँछन्, उसका पनि बच्चा हुन्छन्, आमा पनि सुँगुर नै हुन्छ। त्यसले हामीले यति छोराछोरी जन्मायौँ, यति जागिरे बनायौँ भनेर यत्रो नाक फुलाउनु पर्दैन। त्यसका लागि हामी आँट्दै होइन, त्यो त स्वाभाविक प्राकृतिक गुण हो, त्यसको लागि केही टाउको दुखाउनु पर्दैन, त्यो आफै गइरहन्छ। तर के चाहिँ महत्त्वपूर्ण हो त भन्दाखेरि यो शरीर प्राप्त गरेको भगवानको भजन गर्न। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये। त्यो यो शरीरमा साह्रै ठुलो दुर्लभता के हो? वैकुण्ठ प्रिय दर्शनम, भगवानका प्यारा। वैकुण्ठ भनेको भगवानको नाम हो। भगवानका प्रिय भक्त वैष्णवहरूको दर्शन जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। यदि जीवनमा वैष्णवको दर्शन गर्न पाइयो भने जीवन सफल भयो। चारै वेद पढुन्ती ब्राह्मणहरू भक्ति हरिका बिना। चारै वेद पढुन्ती ब्राह्मणहरू भक्ति हरिका बिना। भारी बोक्नु मात्र हो पढी गुणी जस्तै गधाको पन। राधे राधे। जस्तै चन्दन भार बोकी गधा जान्दैन कति गुण, त्यस्तै वेद पढेर ब्राह्मण हरि भक्ति बिनाका हुन्। गधालाई श्रीखण्डको भारी बोकायो भने गधा के खुसी भएर नाच्छ? ए बा नाच्छ? तुलसीको झोला बोकाइदियो भने नाच्दैन, रुद्राक्षको बोरा बोकायो भने नाच्दैन, उनलाई केही हुँदैन। जस्तै चन्दन भार बोकी गधा जान्दैन कति गुण, त्यस्तै वेद पढेर ब्राह्मण हरि भक्ति बिनाका हुन्। यदि ब्राह्मण छ, पण्डित छ, भगवानको भक्त छैन, वैष्णव छैन भने त्यो गधाले चन्दन बोक्नु र पण्डितले पढेर म पण्डित हुँ भन्नु बराबर हो, एउटै दर्जा हो। राधे राधे। पादारविन्द विमुखा स्वपत्रम वरिष्ठ। भगवानको भक्तिबाट विमुख भएको ब्राह्मण भन्दा भगवानको भक्तिमा लागेको यति सुन्दर जीवन पाएर राधेश्याम नगर्ने त्यो मान्छे आत्मघाती हो। राधेश्याम गुण जसले गाउँदै गाएन,
राधे
श्याम गुण जसले गाउँदै गाएन,
गोलोक धाम जान उसले पाउँदै पाएन।
मोक्ष धाम जान उसले पाउँदै पाएन।
राधेश्याम गुण जसले गाउँदै गाएन,
राधे श्याम गुण जसले गाउँदै गाएन,
गोलोक धाम जान उसले पाउँदै पाएन।
गोलोक धाम जान उसले पाउँदै पाएन।
चरणामृत महाप्रसाद जसले पाएन,
चरणामृत महाप्रसाद जसले पाएन,
चरणामृत महाप्रसाद जसले पाएन,
चरणामृत महाप्रसाद जसले पाएन,
जन्म गयो अमृत उसले खानै पाएन।
जन्म गयो अमृत उसले खानै पाएन।
अमृत उसले खानै पाएन।
जन्म गयो अमृत उसले खानै पाएन।
जसले राधेश्याम गुण जसले गाउँदै गाएन, गोलोक धाम जान उसले पाउँदै पाएन।
पाउँदै पाएन।
चरणामृत महाप्रसाद जसले खाएन, धिक्कार जन्म उद्धार हुन उसले पाएन। यस्तो सुन्दर जीवनमा गर्नु के छ, गर्नु के छ त्यो राधेश्याम गर्नु त के छ अरू? भगवानको भजन गर्न जसले पायो, जसले भगवानको भजन गर्यो, बस उसलाई परम कल्याण, परम मोक्ष प्राप्त। पद्म पुराणमा एउटा श्लोक आउँछ, भगवानको नाम कसरी जप्ने भन्ने एउटा प्रमाण छ, मिठो प्रमाण छ। नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, नित्य शुद्धो